जेनजी मुभमेन्टले माग्यो प्रधानमन्त्री कार्कीको राजीनामा। पहिलो पटक संसदीय समिति बैठकमा ऊर्जा मन्त्री कुलमान घिसिङ। गगन थापा भन्छन्, कांग्रेस देउवाकै हस्ताक्षर लिएर चुनावमा जाँदैन। खगेन्द्र सुनार नेतृत्वको पार्टीले पायो दल दर्ताको प्रमाणपत्र। निर्वाचनको विकल्प छैन नेकपाका संयोजक प्रचण्ड। रास्वपाको मुस्ताङ जिल्ला समिति गठन। निर्वाचन आयोगमा दल दर्ताको संख्या 132 पुग्यो। एमालेका कारण अरू दलमा पनि ऊर्जा थपिएको छ। एमाले नेता प्रदीप ज्ञवाली र रामबहादुर बम्जनको मुद्दा सुनुवाइका लागि पेसीमा। साझा न्युजमा यहाँलाई हार्दिक स्वागत छ। समाचार सुरु गरौँ जेनजी मुभमेन्टले प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा मागेको प्रसङ्गबाट। जेनजी मुभमेन्ट नेपालले प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा माग गरेको छ। कार्की नेतृत्वको सरकारले गैर जिम्मेवार निर्णयहरू गर्न थालेको भन्दै मुभमेन्टले बहिष्कारको चेतावनी समेत दिएको छ। सोमबार विज्ञप्ति जारी गर्दै जेनजी मुभमेन्ट नेपालको ऊर्जा मन्त्री कुलमान घिसिङ आर्थिक अनियमिततामा मुछिएको, अर्थमन्त्री रामेश्वर खनालले डोल्पा कम्पनीलाई गैरकानुनी कर छुट दिएको तथा महान्यायाधिवक्ता सविता बराल भण्डारीले किशोरीहरूको डिम्ब बिक्रीमा मुछिएकालाई छुट दिएको तथा प्रधानमन्त्री सुशीला कार्कीका स्वकीय सचिवले समेत आफन्तलाई नियुक्ति दिएको आरोप लगाइएको छ। यस्तै गृहमन्त्री ओमप्रकाश अर्यालले समेत काकालाई डीआईजी बनाउन सशस्त्र प्रहरीमा दरबन्दी थपेर पदीय दुरुपयोग गरेको विज्ञप्तिमा उल्लेख छ। जेनजी मुभमेन्टले विद्रोहका आदर्श सुशासनका लागि प्रण अर्पण गरेका शहीद घाइतेहरूसहित नेपाली जनताप्रति गम्भीर अपमान लाग्दा सरकारले नैतिकता र जनविश्वास दुवै गुमाएको जनाएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङ मन्त्री भएपछि पहिलो पटक संसदीय समिति बैठकमा सहभागी भएका छन्। सोमबार राष्ट्रिय सभाको सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिको बैठकमा मन्त्री घिसिङ सहभागी भएका हुन्। बैठक उनी चालु आर्थिक वर्षको मन्त्रालयगत बजेट कार्यान्वयन प्रगति, भारतसँगको हालसालै भएको विद्युत खरिद बिक्री सम्झौता, सरकारले गरेको खर्च कटौतीको कारण र मन्त्रालयहरूको कार्य सम्पादनका विषयमा जवाफ दिन उपस्थित भएका हुन्। त्यस्तै मन्त्री घिसिङ संसदीय संसद भवन निर्माणको प्रगति, सुनकोशी मरिन डाइभर्सन र रानी जमरा सिँचाइ आयोजनाका विषयमा छलफलका लागि सहभागी भएका हुन्। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले सभापति शेरबहादुर देउवाको नेतृत्वमा पार्टी चुनावमा नजाने दोहोर्याएका छन्। उनले कांग्रेस नयाँ नीति र नेतृत्वसहित चुनाव लड्ने बताएका छन्। हिजो कांग्रेसले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक दिएको सभापति देउवाको हस्ताक्षरबाट निर्वाचन आयोगमा पार्टी दर्ता गराइएको थियो। त्यसबारे उनले भनेका छन्, बिहानदेखि धेरै साथीहरूले सोधिरहनु भएको छ, पार्टीले वर्तमान सभापति ज्यूकै हस्ताक्षरमा चुनाव लड्ने भएको हो, मैले भने होइन। उनले अब विधान बमोजिम समयभित्रै विशेष महाधिवेशन हुने दावी गरेका छन्। उनले थपेका छन्, मैले भने प्रश्न छ, अब विधान बमोजिम समयभित्रै विशेष महाधिवेशन हुन्छ, त्यहीबाट नयाँ सभापतिको निर्वाचन हुन्छ, नयाँ सभापतिको हस्ताक्षरसहित निर्णय सचिएर निर्वाचन आयोगमा जान्छ, नयाँ नीति र नेतृत्वसहित त्यही हस्ताक्षरमा पार्टी चुनाव लड्छ। उनले अब विशेष महाधिवेशनको विकल्प नरहेको भन्दै भने कुरा स्पष्ट छ, अलमलमा नपराउँ भन्दै सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। अभियन्ता खगेन्द्र सुनार नेतृत्वको हाम्रो पार्टी नेपाल निर्वाचन आयोगमा दर्ता भएको छ। सोमबार मध्याह्न सो पार्टी निर्वाचन आयोगमा दर्ता भएको हो। बाजागाजासहित पुगेर सुनार सहितको टोलीले पार्टी दर्ताको प्रमाणपत्र लिएका छन्। उनीहरूले कार्तिक 18 गते दल दर्ता निवेदन दिएका थिए भने आज आधिकारिकता प्रमाणपत्र लिएका हुन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले देशमा जारी अस्थिर राजनीतिक परिवेशलाई निर्वाचन मार्फत समाधान गर्न सकिने बताएका छन्। नुवाकोटको पञ्चकन्या गाउँपालिका 3 मा घलेगाउँ सांस्कृतिक भवनको उद्घाटन गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले नेपाली नागरिकको आत्मनिर्णयको अधिकार जोखिममा परेकाले त्यसको पुनर्स्थापनाका लागि एकमात्र विकल्प निर्वाचन रहेको बताएका छन्। त्यसका लागि तोकिएको समयमा निर्वाचन गराउन राष्ट्रिय राजनीतिक एकताको आवश्यकता रहेको उनको भनाइ थियो। चुनावका लागि नेपाली कंग्रेस सहितका दल तयारीमा लागिसकेका कारण नेकपा एमाले पनि सहभागी हुने संयोजक दाहालले विश्वास व्यक्त गरेका छन्। सबै शक्ति एकजुट भएर चुनावमा लाग्नुपर्छ, यसमा नै सबैको भलो हुन्छ, संयोजक प्रचण्डले भनेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले हिमाली जिल्ला मुस्ताङमा पनि संगठन विस्तार गरेको छ। कार्यवाहक सभापति डीपी अर्यालको उपस्थितिमा भएको पहिलो जिल्ला भेलाले सुदेश गुरुङको नेतृत्वमा समिति गठन गरेको हो। भेलाबाट उपसभापतिमा विष्णु थकाली, सचिवमा जीवन हिराचन, सहसचिवमा पासाङ डोल्मा गुरुङ, कोषाध्यक्षमा शङ्कर गुरुङ चयन भएका छन्। यसैगरी सदस्यहरूमा खुमसुङ आङ्गी गुरुङ, तेम्बा गुरुङ, वाङसु शेर्पा, सचिना नेपाली र हरिप्रसाद थकाली रहेका छन्। भेलाले जिल्लाको संगठन विभागको संयोजक सन्तोष गुरुङ र उपसंयोजक प्रेम पौडेललाई तोकेको छ। साथै ऱ्यापिड एक्सन टिम RAT को नेतृत्व पनि चयन गरेको छ। ऱ्यापिड एक्सन टिमको संयोजक महेन्द्र गुरुङ र उपसंयोजक आशिक गुरुङ रहेका छन्। रासोपा गठन भएको 40 महिनापछि मुस्ताङमा पार्टी संरचना बनेको हो। आइतबार भएको पहिलो जिल्ला भेलाका लागि केन्द्रबाट कार्यवाहक सभापति डीपी अर्यालसहित नेताहरू शङ्कर श्रेष्ठ र राजन शर्मा मुस्ताङ पुगेका थिए। रासोपाको कमिटी गठन हुन बाँकी अब मनाङ र डोल्पा जिल्ला रहेका छन्। निर्वाचन आयोगमा दल दर्ता हुने दलको संख्या 132 पुगेको छ। निर्वाचन आयोगका अनुसार प्रतिनिधि सभाको निर्वाचनको मिति घोषणा भए यता मात्रै 13वटा नयाँ दल दर्ता भएका छन्। 27 भदौमा प्रतिनिधि सभाको निर्वाचनको मिति तोकिएको थियो। अन्तरिम सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले आगामी 21 फागुनका लागि प्रतिनिधि सभाको निर्वाचन तोकेका छन्। प्रतिनिधि सभाको निर्वाचनमा भाग लिनका लागि दलहरूले निर्वाचन प्रयोजनका लागि समेत दल दर्ता गर्नुपर्छ। प्रतिनिधि सभा निर्वाचनमा भाग लिने गरी 56 दलले दल दर्ता गरेका छन्। निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्ने समय यही 10 मङ्सिरसम्मको समय तोकिएको छ। 10 मङ्सिरसम्म निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्ने दलहरूले चुनाव लड्न पाउँछन्। पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फको निर्वाचन कार्यक्रम अनुसार आगामी 6 माघमा उम्मेद्वारको मनोनयन पत्र दर्ताको समय छ। सोही दिन बेलुका उम्मेद्वारको सूची प्रकाशन हुनेछ। मनोनयन पत्र दर्ता भएका उम्मेद्वारको विरोधमा उजुरी दिने दिन माघ 7 हुनेछ। 8 माघमा मनोनयन पत्र र उजुरी उप जाँचबुझ एवं निर्णय गर्नेछ। पुनः उम्मेद्वारको नामावली प्रकाशन गरिनेछ। 9 माघमा उम्मेद्वारको नाम फिर्ता लिन सक्नेछन्। सोही उम्मेद्वारको अन्तिम नामावली प्रकाशन हुनेछ र उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिनेछ। नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञवालीले एमालेको सक्रियताका कारण अन्य राजनीतिक दलहरूमा पनि ऊर्जा थपिएको बताएका छन्। आज जनपरिचालन समितिको बैठकलाई सम्बोधन गर्दै उनले जति राजनीतिक गतिविधि बढ्छन् त्यति नै अराजकता घट्ने बताएका छन्। बैठकमा बागमती प्रदेश इन्चार्ज तथा जनपरिचालन समितिका सचिव डाक्टर राजन भट्टराईले भदौ 27 गते हुने महाधिवेशनको उद्घाटन सत्र तथा जनसभालाई ऐतिहासिक बनाउने तयारी तीव्र रूपमा अघि बढिरहेको जानकारी दिए। आजको बैठकले पालिका र वडा तहसम्म व्यापक जनसहभागिता सुनिश्चित गर्ने उद्देश्यले विस्तृत जनपरिचालन कार्ययोजना पनि पारित भएको छ। र सम्पत्ति शुद्धिकरण मुद्दामा पूर्वपक्षका लागि कारागार चलान भएका रामबहादुर बम्जनको मुद्दा सुनुवाइका लागि पेशीमा चढेको छ। सर्वोच्चको कायम मोकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल र न्यायाधीश शान्ति सिंह थापाको संयुक्त इजलासमा सुनुवाइका लागि पेशी तोकिएको हो। सम्पत्ति शुद्धिकरण मनी लान्ड्रिङ कसुरमा बम्जनमाथि 2081 फागुन 5 गतेका दिन सर्लाही जिल्ला अदालतमा मुद्दा दर्ता भएको थियो। जिल्ला अदालत सर्लाहीले पूर्वपक्षका लागि कारागार चलान गर्ने आदेश दिएपछि त्यस विरुद्ध बम्जन जनकपुर उच्च अदालत पुगेका थिए। उच्च अदालतले जिल्लाको सुरुको आदेश सदर गरेपछि थुनामुक्त गर्न माग गर्दै दफा 73 अन्तर्गत निवेदन दिएर सर्वोच्च आएका हुन्। बम्जन विरुद्ध 8.25 करोडको बिगोसहित सम्पत्ति शुद्धिकरण मुद्दा दर्ता भएको थियो। बम्जन विरुद्ध कुल 8,27,59,481 बिगो कायम गरी बिगोको दोब्बर जरिवाना र कसुरको मात्रा अनुसार कैद सजाय माग गरेको थियो। यसअघि पनि सर्लाही जिल्ला अदालतले बम्जनलाई एक नाबालिका अनुयायी आनीमाथि यौन दुराचार गरेको आरोपमा सजाय सुनाएको थियो। बम्जनलाई जिल्ला अदालतले 2081 असारमा 10 वर्ष कैद र रु 5 लाख क्षतिपूर्तिको सजाय सुनाएको थियो। त्यस विरुद्ध उनले उच्च अदालत जनकपुरमा पुनरावेदन निवेदन दिएका थिए। उच्च अदालत जनकपुरले जिल्ला अदालतको फैसला उल्ट्याउँदै बम्जनलाई गत चैत्र 6 गते सफाई दिएको थियो। उच्च अदालत जनकपुरबाट सफाई पाएसँगै बम्जन जेल मुक्त भएका थिए। अवस्था अहिलेलाई दिनभरको खबर सङ्गालो साझा न्युजको समय सकियो। थप समाचारको साथमा अन्य खबरमा हामी उपस्थित हुनेछौँ। अहिलेको लागि यदि तपाईँले हाम्रो युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न सक्नुहुनेछ। बिदा हुन्छौँ, नमस्कार।